नमस्कार, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौँ। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे पनि जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, नेपालको अर्थतन्त्र अब कस्तो बाटोमा रहन्छ, अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ, साथै अर्थतन्त्रको क्षेत्रमा कोरोनाको असर कम गर्दै अब अगाडि जाने लगायतका विषयमा हामीले अर्थविद दिपेन्द्रबहादुर क्षेत्रीसँग संवाद गरेका छौँ। सर, यो अहिले यो जुन किसिमले उद्योग धन्दाहरूको दर्ता गर्ने क्रम पनि रहेको छ, यसमा पनि तलमाथि हुने यो कोभिडले गर्दा यसमा पनि प्रभाव पारेको छ। यहाँले चाहिँ यो उद्योग क्षेत्रको अवस्थाको बारेमा कसरी बताउन चाहनुहुन्छ अहिलेको यो विषम परिस्थितिमा?
सबभन्दा पहिला त उद्योग व्यवसाय दर्ता गर्ने भनेकै काम गर्नको लागि हो, आय आर्जन गर्नको लागि हो, रोजगारी दिनको लागि हो, अनि उत्पादित वस्तुहरू बजारमा लैजानलाई हो, हैन। अब यी सबै गतिविधिहरूमा मान्छेहरू अझै पनि खुलेर लाग्न सकिराखेको परिस्थिति छैन, किनभने रोग यो कोरोना भाइरसको प्रभाव दिन प्रतिदिन घट्ने भन्दा झन् बढेर गइरहेछ। यद्यपि घट्यो भनेर एकचोटि सरकारले अलिअलि खुकुलो गराउने भनौँ न, बन्दाबन्दी र कतिपय प्रतिबन्ध आएका चिजहरूलाई खुकुल्याउने चेष्टा गर्यो, तर त्यसो गर्दाखेरि झन् धेरै यसको प्रभावहरू परेको भन्ने कारणले गर्दाखेरि मानिसहरूमा अहिले पनि खुलेरै उद्योग व्यवसाय छ त्यसमा लाग्ने अवस्था छैन। र त्यसमाथि फेरि सहयोग गर्नुपर्ने सरकारी निकायहरूमा पनि तपाईँहरूलाई थाहा छ, अब त हिजो आजबाट त 50% मात्रै कर्मचारीहरूबाट काम लिने भनेर सरकारले निर्णय गर्यो। यी सबै कारणले गर्दा वातावरण अझै पनि सङ्लिसकेका छैन र ढुक्क भएर व्यवसाय गर्ने वातावरण पनि नभएको हुनाले यो परिस्थिति झन् बिग्रेको जस्तो अनुभूति भइरहेको छ।
हजुर, अहिले चाहिँ यता साना तथा मझौला उद्योगलाई प्राथमिकता दिने कि औद्योगिकलाई दिने, औद्योगिक वातावरण निर्माण गर्ने भन्ने पनि विषय उठिरहेको छ। यस विषयमा यहाँले के भन्नुहुन्छ?
साना तथा मझौला उद्योग भनेको वास्तवमा ठुलो उद्योगहरूको निमित्त इनपुटहरू तयार गरिदिने अनि बजारको निमित्त तत्काल प्रयोगमा ल्याइने वस्तुहरू र विदेशमा निर्यात गर्ने वस्तुहरू पनि उत्पादन गर्ने हो। र यसबाट ग्रामीण इलाकादेखि लिएर सहरी इलाकासम्म पनि रोजगारीको प्रशस्त सम्भावना भएको हुनाले र दबाब पनि भनौँ त्यस क्षेत्रमा लागेकाहरूको दबाबको कारणले पनि सरकारले बजेट मार्फत एसएमई, स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई हामी बढावा दिन्छौँ त भन्यो, तर पनि फिल्ड लेभलमै भनौँ न जहाँ त्यो मद्दत गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ मद्दत भएको जस्तो अनुभूति भइराखेको छैन। अब ठुला उद्योगहरूलाई पक्कै पनि हो, ठुला उद्योगहरूले पनि उत्पादन गरेका छन्, रोजगारी दिएका छन् र कतिपय आयातित वस्तुहरूको प्रतिस्थापन गरेका छन्, अलिअलि निर्यात पनि भएको होला, त्यस कारण त्यहाँ दिनुपर्ने हो। तर हाम्रो मौद्रिक नीतिले र बजेटले परिकल्पना गरे जस्तो उहाँहरूलाई दिने राहत भनेर जे भनिएको थियो त्यो त ठुला उद्योगहरूको लागि छोप पनि लाग्ने अवस्था हुँदैन। त्यसो भएको हुनाले त्यो गरे जस्तो पनि देखिँदैन भन्ने भएको हुनाले यो साना तथा मध्यम खाले उद्योगहरूलाई चाहिँ प्रश्रय दिने नीति चाहिँ सरकारले लिएको हो जस्तो मलाई लाग्छ।
हजुर, औद्योगिक क्षेत्रलाई पुनरुत्थानका लागि के गर्नु पर्ला, कस्तो नीति आवश्यक पर्छ?
सबभन्दा पहिला त उद्योगहरूले योगदान दिएको परिस्थितिलाई हेरेर त्यसरी नीति बनाउनु पर्ने हो। अन्त अहिले उद्योग वाणिज्य मन्त्रालयले केही कुराहरू गर्न खोजे जस्तो देखिया छ, जस्तो रुग्ण उद्योग भनिया छ, चल्न नसकेको कति कारणले, कतिपय कारणले भनौँ, चालु पुँजीको अभाव होला, कच्चा पदार्थहरूको पनि समयमा प्राप्ति नभएको कारणले होला, अनि बजार भनौँ न निर्यात गर्ने हो भनेदेखि निर्यातको निमित्त पनि अनुकूल वातावरण नभएको कारणले होला रुग्ण भएर रहेका छन्। हुन त यो रुग्ण उद्योगहरू म चाहिँ योजना आयोगमा हुँदाखेरि पनि करिब करिब अन्तिम टुङ्गोमा 5-6वटा उद्योगहरूलाई सरकारले पनि ध्यान दिनुपर्ने भयो र त्यसमा लगानी गरेका ब्याङ्क वित्तीय संस्थाहरूले पनि त्यसमा लागेको जरिवानाहरू यिनीहरूलाई चाहिँ हलुका बनाउनु पर्यो भनेर निधौमा पुर्याइसकेको थियो। तर भयो के भने हामीले त्यहाँ छोड्यौँ। त्यसपछि चुनावी सरकार आयो। चुनावी सरकारले त्यसलाई प्राथमिकता दिनुको सट्टा के भन्यो भने यो त व्यक्ति विशेषको मिसन हो, त्यसो भएको हुनाले हेर्नु पर्दैन भन्यो। तर अहिले फेरि सरकारको आँखा खुल्या जस्तो छ, रुग्ण उद्योगहरूलाई कसरी अगाडि ल्याइजाने भनेर एउटा समिति बनाएको जस्तो बुझेको छु। यस किसिमबाट नै हेर्नुपर्ने भयो। र दोस्रो कुरो के हुन्छ भनेदेखि उत्पादित वस्तुलाई मुलुकभित्रै पनि खपत गर्नको निमित्त प्राथमिकता दिनु पर्यो। यद्यपि सैद्धान्तिक रूपमा 20% सम्म पनि मूल्य बढी पर्छ भने नेपालकै उद्योगहरूमा उत्पादित भएका वस्तुहरू खपत गर्ने त भनिया छ, तर व्यवहारमा त्यस्तो कुरो हुँदैन। त्यस कारणले बोल्दाखेरि एउटा कुरा बोल्ने र अनि व्यवहारमा चाहिँ अर्को कुरा गर्दाखेरि पनि उद्योग धन्दाले मार खाइराखेको जस्तो अवस्था छ। वचन जे हो व्यवहारमा पनि त्यस्तो हुन सक्यो भनेदेखि सुधार हुन सक्छ भन्ने लाग्छ।
हजुर, अब यो विषम परिस्थिति रहेको छ, संक्रमणलाई रोक्दै अर्थतन्त्रलाई कसरी बचाउन सकिन्छ?
सबभन्दा पहिला कुरा त हामीले सरकारले यस्तो गरेन उस्तो गरेन भनिरहेछौँ। हुन त यस्तो बेलामा चाहिँ उचित किसिमको नीति लिने यताउता गर्ने काम चाहिँ सरकारकै हो, तर सरकारले ल्याएका कतिपय कुराहरूलाई पनि हामी सर्वसाधारण जनताहरूले अवज्ञा गरे जस्तो नजरअन्दाज गरेर मलाई के हुन सक्छ भन्ने हिसाबले बजारमा पनि त्यस किसिमले प्रस्तुत हुने, आफ्ना बानी व्यवहारमा पनि त्यस्तो किसिमले प्रस्तुत हुँदा यो प्रकोप चाहिँ झन् बढेर गएको अवस्था छ। त्यस कारणले जनताहरू पनि संयमित हुनु पर्यो र न्यूनतम मापदण्ड जे भनेर राखिया छ त्यसलाई पुरा गर्नको निमित्त सेवा प्रदायक संस्थाहरू पनि तयार हुनु पर्यो र सेवाग्राहीहरू पनि तयार हुन सक्यौँ भनेदेखि यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा सुरुवात भनौँ न गएको सालको डिसेम्बरमा चाहिँ सुरु भएको चीनबाट यो कोरोना भाइरस भनिन्छ, तर त्यहाँ चाहिँ अहिले आनन्दसँग उनीहरूले नियन्त्रणमा ल्याइसके, ठुलो हल्ला खल्ला यताउता छैन। तर जसले बढी हल्ला खल्ला गरे अमेरिका, ब्राजिल अनि भारत जस्तामा चाहिँ एकदम दिन 2 गुणा रात चौगुनाको दरले कोरोना भाइरसको चाहिँ प्रभाव बढेर गएको हुनाले त्यहाँ नियन्त्रण गर्न गाह्रो परिरहेछ। अब हाम्रै मुलुकमा पनि मन्त्रीले नै के भन्छन् भने जहिलेसम्म भारतमा नियन्त्रण हुँदैन त्यति बेलासम्म नेपालमा नियन्त्रण हुन सक्दैन। अब यो चाहिँ गैर जिम्मेवार किसिमको अभिव्यक्ति हो। हामी आफैले पनि आफ्नो मुलुकभित्र गर्न सक्ने कुराहरूलाई लेभल बेस्ट फिल्डसम्म पुगेर गर्न सक्नुपर्छ, गरियो भने नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ दृष्टिकोण राख्नुपर्छ र त्यही अनुसार व्यवहार हुनुपर्छ।
हजुर, अब यो लकडाउन गर्दा चाहिँ आर्थिक गतिविधिहरू ठप्प हुने पनि हुन्छन्, अहिले यो सटडाउनको पनि कुरा आइरहेको छ। अब यो यसको प्रभाव फेरि लामो समय पनि पर्छ नि, यो उद्योग धन्दा लगायत अहिले व्यवसायहरू पनि सञ्चालन भएको अवस्था छ। अब यसबाट त एक किसिमले मनस्थितिमा पनि असर पर्ने पनि देखिएको छ। यसलाई चाहिँ अब हामीले कसरी कम गर्दै लैजान पर्छ, कसरी चाहिँ व्यापार व्यवसायको क्षेत्रलाई अगाडि बढाउनु पर्छ?
यो मनोवैज्ञानिक रूपले अलिक कमजोरी भएको त अलिक पहिलेदेखि नै हो र बिचमा लकडाउनलाई अलिकति खुकुलो गराइसिदिएपछि मान्छेहरूले स्वतन्त्रता फिल गरेर बजारमा जाने यताउता गर्न थाले, त्यस्तो भएको त्यसले चाहिँ बढेर गयो। अब यसको लागि पनि फेरि के हुनसक्छ भने पहिल्यै भने जस्तै यो परीक्षणको दायरालाई चाहिँ व्यापक गराउनु पर्यो। अब त्यसैको लागि enough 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 is enough भनेर आन्दोलन पनि छेडियो, दुईचोटिसम्म उनीहरूसँग वास्तवमा सम्झौता पनि भएको छ, तर त्यो सम्झौता कार्यान्वयन हुन सकेन भनेर गुनासो चाहिँ फेरि पनि रहिरहेछ। त्यस कारणले अझै पनि यो परीक्षण गर्ने कुरालाई चाहिँ रफ्तार बढाउनु पर्ने भयो र त्यसो गरिसिद्ध्याएपछि पत्ता लगाए अनुसारको उपचारको कुरामा पनि धेरै गुनासोहरू आइराखेको छ। जसलाई पत्ता लगाइसकेको छ, पोजिटिभ छ भनिएको छ, उनीहरूले पनि उपचार नपाएर घरमै बसेर सड्नुपर्ने परिस्थिति जुन आइराखेको छ नि, यो चाहिँ फेरि पनि समस्याको समाधानतिर अगाडि बढ्न खोजे जस्तो होइन। तर यसो भनिराख्दाखेरि हामी व्यक्तिहरूको पनि जिम्मेवारी छ, उद्यम व्यवसाय चलाएकाहरूको पनि जिम्मेवारी छ। कसरी भनिन्छ भने जस्तो यो सोसियल डिस्टेन्सिङ जे भनिया छ त्यसलाई अनुकूलता राखेर अनि फ्याक्ट्रीहरूमा काम गर्दाखेरि न्यूनतम यो उसका कुराहरू पुरा गर्ने, सेनिटेसन भयो होइन, अनि त्यो उसलाई राख्ने भनौँ न मास्कहरू लगाएर अनि।
अनि त्यसपछि उद्योग धन्दामा चाहिँ दिनुपर्ने ऊ सबै गियरहरू राखेर जान सकियो भने अलिकति लागत त बढ्न सक्छ। लागत बढे तापनि त्यसको प्रतिफल चाहिँ यो नोक्सानी पर्नुभन्दा कमै हुन सक्छ जस्तो लाग्छ। यो दिशाबाट हामी सबैले आफ्नो जिम्मेवारी बोध गरेर बढ्यौँ भने नियन्त्रण पनि हुन सक्छ जस्तो देखिन्छ।
हजुर, यहाँले यो विदेशी मुद्रा सञ्चितको विषयमा के भन्न चाहनुहुन्छ? अहिले जुन यो विदेशी मुद्राको पनि सञ्चितको।
अब विदेशी मुद्रा सञ्चितका स्रोतहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने पहिलो कुरो निर्यातबाट ल्याउने हो। तर हाम्रो मुलुकमा चाहिँ झन्डै झन्डै मुलुकको कुल गार्हस्थ उत्पादन भनेर भनिन्छ होइन, त्यसको 25-26% जस्तो विप्रेषणबाट आउने गर्थ्यो। अब विप्रेषणबाटै आउनलाई पनि के भयो भने 24-25 हजार जस्तो पहिला काम गरिराखेका विदेशमा उहाँहरू चाहिँ फर्किसक्नु भएको छ भनेको छ र फेरि जाने कुराहरू चाहिँ त्यति उत्साहजनक ढङ्गबाट गइराखेका छैन। त्यस कारण त्यसबाट आउने न्यूनता देखिन्छ। तर पनि हाम्रो अहिलेको अवस्थालाई हेर्नुहुन्छ भनेदेखि झन्डै झन्डै 11 महिनाको वस्तु र सेवा खाम्न सक्ने विदेशी मुद्राको चाहिँ पर्याप्तता हामीसँग छ भनेर राष्ट्र ब्याङ्कले भनेको छ। तर त्यो दिगो रूपले चाहिँ हुन सक्छ कि सक्दैन हेर्ने कुरा हो। तर पनि यसमा चाहिँ द्विपक्षीय भए बहुपक्षीय संस्थाहरूले नेपाललाई सहयोग गर्ने कुराहरूमा पनि विशेष ध्यान दिइराखेका हुनाले विदेशी मुद्राको अभाव रहन्छ जस्तो देखेको छैन। तर पनि भारतीय मुद्राको अभाव भने फेरि रहन सक्छ। यसमा हेक्का राखेर सम्बन्धित निकायहरूले बेलैमा आवश्यक कारबाहीहरू गर्नुपर्छ। त्यो भनेको के भने नचाहिँदो उसमा चाहिँ खर्च नगर्ने र आम्दानी त्यो क्षेत्रहरूबाट हुन सक्ने स्रोतहरू जे छन् त्यो स्रोतहरूलाई बढावा दिलाउनको निमित्त प्रोत्साहित गर्ने। यसो भइदियो भनेदेखि विदेशी मुद्राबाट पनि हामी चिन्तित हुनुपर्ने अवस्था छ जस्तो देखिया छैन।
हजुर, यसरी अहिलेको यो कोभिडले गर्दा जुन किसिमले यहाँले पनि भन्नुभयो अलि पहिलेदेखि नै मानसिकतामा असर पनि परेको छ, यस्तो अवस्थामा चाहिँ उद्यमीलाई कसरी प्रोत्साहन गर्न पर्छ सरकारले?
अब पहिला त प्रोत्साहन दिने, ढाडस दिने यताउता गर्ने कुरो त सरकारी संयन्त्रकै हो। तर सरकारी संयन्त्रले नै लत्त छोड्या जस्तो नि अब व्यक्तिले आफ्नो जिम्मा आफैले लिनुपर्छ। अब सरकारले मात्रै केही गर्न सक्दैन, किनभने अस्पतालका बेडहरू पुरापुर भइसके, हामी थप दिन सक्दैनौँ। एकातिर सरकारले त्यसो पनि भन्ने र सेवा लिन चाहनेहरूले बिचरा घरभित्र बसेर लौ न म त खतम हुन थालेँ, मलाई सुक्खा खोकी लाएर यस्तो भइरहेछ, ज्वरो आइरहेछ, कुनै पनि चिजको स्वाद चाहिँ पाउन सक्दिनँ, यस्तो अवस्थामा मैले सेवा नपाउँदाखेरि मलाई कस्तो भइराख्या होला, ल सरकारका विभिन्न निकायले सहयोग गरोस् भनेर 5, 6, 7, 8 चोटि सम्पर्क गर्दाखेरि पनि हामीले कतै बेड भेट्टाउन सकेछौँ भने तपाईँलाई खबर गर्छौँ भनेर यस्तो काँचो किसिमको आश्वासन दिने जुन भइरहेछ, यसले मनोवैज्ञानिक रूपले मान्छेहरूको विचारलाई स्खलनतिर लैजान्छ। त्यस्तै उद्योग धन्दा, उद्योगी व्यवसायीहरूमा पनि एकैचोटि भन्दा त्यसलाई सिफ्टमा काम गर्ने व्यवस्था र जसले काम गर्छन् उनीहरूलाई सुरक्षाको उचित व्यवस्था गर्ने ढङ्गबाट जान सकियो भने हुनसक्छ र उनीहरूलाई पनि सरकारले गर्न सक्ने किसिमको सहयोग छन् भनेदेखि गर्न पछि पर्नु हुँदैन। यी सबै भयो भने सबैको एक किसिमको सहयोग चाहिँ साथ रहन्छ। संयुक्त प्रयासले अनि यो कोरोनाबाट परेको प्रभावलाई न्यूनीकरण गर्नको निमित्त मद्दत हुन्छ र मनोवैज्ञानिक रूपले सबैलाई चाहिँ बुस्टअप हुने अवस्था पनि रहन सक्छ। त्यो दिशामा हामी अग्रसर हुनुपर्छ भन्ने देखिन्छ।
हजुर, यसैमा शिक्षा क्षेत्रलाई जोड्दा शिक्षा क्षेत्र पनि लामो समयदेखि प्रभावित भएको छ। अब शिक्षा क्षेत्र यसरी ठप्प रहँदा भोलिको दिनमा पक्कै पनि विकासको आधार भनेको शिक्षा पनि रहेको छ। शिक्षा क्षेत्रलाई कसरी लैजानुपर्छ, के भन्नुहुन्छ यहाँले?
अब शिक्षा क्षेत्रमा पनि हचुवा किसिमका नीतिहरू चाहिँ आए है, जस्तो यो डिजिटल माध्यमबाट चाहिँ घर घरमा कक्षा पुर्याउने त भनियो, तर हामीले त्यति बेला के हेक्का गरेनौँ भने सार्वजनिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको कतिको पहुँच हुन्छ त्यसमा, त्यो कुरै भएन होइन। त्यो कमजोरी रह्यो। फेरि पनि सरकारले जस्तो एसएससी परीक्षा लिन सक्ने परिस्थिति भएन, त्यसो भएको हुनाले एकचोटि सम्बन्धित विद्यालयले नै मूल्याङ्कन गरेको हुनाले त्यसको आधारबाट नतिजा प्रकाशित गर्ने भनेको छ र सम्भवतः एक दुई दिनपछि त्यो नतिजा प्रकाशित पनि होला। अनि त्यसपछि आएर यो जाँचै नदिइकन विश्वविद्यालयमा पनि माथिल्लो तहमा चाहिँ भर्ना लिने भन्ने नीति पनि सार्वजनिक गरेको छ। यी सबै कुराले सरकारले चाहिँ चासो र चिन्ता राखेको छ भन्ने त हुन्छ, तर एउटा जोखिम के रह्यो भने यस्तो किसिमबाट गरिएको आर्जन गरेको डिग्रीलाई अन्तर्राष्ट्रिय रूपले चाहिँ मान्यता हुन्छ कि हुँदैन र त्यसको गुणस्तरीयता के हुन सक्छ भन्ने जोखिम चाहिँ फेरि पनि छ। त्यसो भएको हुनाले व्यवहारिक रूपमा जानको निमित्त फेरि पनि यो स्वास्थ्यको क्षेत्रमा एकदम विश्वासिलो किसिमको परिस्थिति सिर्जना गर्न सकिएन भनेदेखि हामी धेरै जोखिमहरू मोल्दै गएका हुन्छौँ र हाम्रो शैक्षिक गुणस्तरलाई पनि बाहिरकाहरूले मान्यता नदिन सक्ने किसिमको जोखिम छ भनेर यसभन्दा अगाडि पनि मैले निवेदन गरिसकेँ।
हजुर, जसको मतलब यहाँले भन्न खोज्नुभयो अहिले जुन यो डिजिटल माध्यमबाट शिक्षा पनि दिइरहेको अवस्था थियो स्कुल तथा कलेजहरूले, यो चाहिँ अलिक प्रभावकारी हुन सकेन।
भने ठिक हो, किनभने यो डिजिटल माध्यमसम्म कतिवटा विद्यार्थीको पहुँच हुन सक्छ, त्यसै भनेर डिजिटल डिभाइड भनेर हामीले भनेका छौँ नि, यसको सहुलियत हुनेहरू र नहुनेहरूको बिचको जुन अन्तर पहिला पनि थियो र विद्यालयहरूले अहिले त्यस किसिमको कक्षा चलाउँछौँ भन्दा त जोसँग छ उनीहरूले सुविधा पाउने भए, तर जोसँग छैन उनीहरू त विमुख हुने भए नि त। त्यसो भएको हुनाले यो आफैमा वैज्ञानिक किसिमको पद्धति होइन, काम चलाउ पद्धति हो भन्ने भनाइ चाहिँ मेरो हो।
हजुर, यता कृषि क्षेत्रको कुरा गर्नुपर्दा अब कृषिमा क्रान्ति कसरी ल्याउने त?
अब कृषिमा क्रान्ति त कोभिडले ल्याइसक्यो भन्ने तथ्याङ्कहरू आयो। जस्तो भनौँ हामीसँग 13,70,000 हेक्टर जमिनमा धानको खेती गर्ने गरिया रहेछ, गर्न सकिन्छ भन्ने। अब मौसमी उसले चाहिँ पानी लगाउन सकिन्छ, बेलामा चाहिँ रोप्न सकिन्छ भन्ने रहेछ। तर झन्डै झन्डै 95% जस्तो धानको खेती हुने जमिनमा चाहिँ रोपाइँ भइसक्यो र भदौ महिनाभरिमा पनि रोप्ने काम हुने भएको हुनाले 98% जस्तो यसपटक धान हुन्छ भन्यो। बडा यो खुसीको कुरा के हो भने धानको खेती राम्रो भइदियो भनेदेखि हाम्रो कुल गार्हस्थ उत्पादन पनि वृद्धि हुन्छ र सरकारले अहिले 7% आर्थिक वृद्धि हुन्छ भनेर जे भनेको छ, अरू ठाउँबाट हुन नसके पनि यो धानको खेतीबाट भने उसलाई चाहिँ राम्रै किसिमको सहयोग मिल्ने हो कि भने जस्तो देखिया छ। अब यही हिसाबले बाहिरबाट आएका मान्छेहरूलाई आफ्नै थोरै तिनै जमिनमा रहेर खेती गरून् भन्ने आशय त थियो, तर नसकेको कुरा पत्र पत्रिकाहरूमा व्यापक रूपमा आइरहेछ। बाहिरतिर रोगले मरिन्छ भनेर नेपाल आइयो, अब यहाँ चाहिँ भोकले मर्ने परिस्थिति आयो भनेर गुनासो गर्ने धेरैभन्दा धेरै परिवारहरू देखिया छन्। उनीहरूलाई पनि उनीहरूसँग जग्गा छैन भने लिजमा लिएर हुन्छ कि ठेक्कापट्टामा लिएर हुन्छ कि अनि बाँझो रहेको त्यस्तो जग्गालाई स्थानीय तहले व्यवस्था गरेर हुन्छ कि उनीहरूलाई त्यसमा जानको निमित्त प्राविधिक सहयोग दिने र आवश्यक परेका सहुलियतहरू दिन सक्ने हो भनेदेखि अब धानमा जसरी प्रगति भयो भनेर हामीले भनेका छौँ, त्यस्तै कोदोमा होला, मकैमा अलिअलि सलहले नि खाइदिएको छ भनेका छौँ कतिपय ठाउँमा, होइन? यस्तोमा पनि प्रगति हुनसक्छ र खास गरेर तरकारी बालीमा छोटो समयमा नै उत्पादन वृद्धि भएर आम्दानी गर्न सक्ने भएको हुनाले त्यो दिशामा पनि सरकारका नीतिहरू स्थानीय तहसम्म जान सक्नुपर्छ। त्यसो भइदियो भने केही हदसम्म सहुलियत मिल्छ भन्ने हो।
हजुर, अहिले आएको यो मौद्रिक नीतिले लगानी गर्न कतिको वातावरण निर्माण गर्यो त?
सैद्धान्तिक रूपले त असाध्यै राम्रो किन गर्यो भने पहिला पहिला नीति लिएर आयो, ल यति रकम बराबर चाहिँ तपाईँहरूले खर्च गर्नुहोस् भनेर छाडिदिएपछि ब्याङ्कका अलि राम्रो किसिमको ब्रान्चहरूले मात्रै काम गर्ने, अरूले नगर्ने थियो। तर यसपटक के भनिदियो भने वाणिज्य ब्याङ्कहरूले कमसेकम 500वटा घर परिवारलाई अथवा प्रत्येक ब्रान्चले 10वटा परिवारलाई चाहिँ ऋण दिया हुनुपर्छ र विकास ब्याङ्कहरूले न्यूनतम 300 घर परिवारलाई अथवा 5वटा घर परिवारलाई चाहिँ अनिवार्य रूपले दिनुपर्छ भनेर जुन किटानी गरिदिया छ नि, यसले बाटो चाहिँ राम्रो लिएको छ। तर अब कार्यान्वयन गर्ने सिलसिलामा दार्चुलामा रहेको एउटा ब्याङ्कको ब्रान्चले लगानी गर्नु पर्यो भने त्यहाँको कर्मचारी लगानी गर्ने प्राविधिक किसिमको क्षमता छ कि छैन भनेर हेर्नुपर्ने अवस्था आउँछ। र कतिपय राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरूलाई ब्याङ्क वित्तीय संस्थाहरूले आनाकानी गरिरहेको देखिया पनि छ। जस्तो भूकम्पबाट थिलो थिलो परेको बेलामा जसका घरहरू नोक्सान परे उनीहरूलाई ऋण दिने सहुलियत 15 लाखसम्म भनेर सरकारले पनि भन्यो, केन्द्रीय ब्याङ्कले पनि भन्यो। तर लिन जाँदा तपाईँहरूलाई जसले यो सूचना दिएको छ त्यही ब्याङ्कमा जानुहोस् भन्ने जवाफ पनि मान्छेले पाएका थिए। 10% पनि लक्ष्य गरिएको अथवा छुट्याइएको रकम वास्तवमा उपयोग हुन सकेन। हो, यसको अनुभवबाट पनि अहिले केन्द्रीय ब्याङ्कले र ब्याङ्कहरूले यो कोभिडबाट पारेको प्रभावलाई निस्तेज गर्नको निमित्त भनेर जुन 5 खर्ब जस्तो रुपियाँ हामीसँग छ भनिएको छ, त्यसलाई परिचालन गर्नको निमित्त गाउँसम्म जाने नीति लिएको राम्रो भयो। तर कार्यान्वयनमा आउने दिशामा पनि लगातार यसलाई मोनिटरिङ गरेर प्रत्येक दिन के भएको छ, कसो भएको छ, कहाँ के समस्या हो, कसो हो भन्ने कुरालाई ती गमडोहरू फुकाउने दिशामा अगाडि बढ्यो भनेदेखि आशावादी हुने ठाउँ चाहिँ छ।
हजुर, हामीले यता उद्योग क्षेत्रको कुरा गर्नुपर्दा जुन किसिमले यो विशेष आर्थिक क्षेत्रको बारेमा पनि विषय उठान भएको थियो, यो प्रभावकारी हुन पनि सकेन। यो विशेष आर्थिक क्षेत्रको बारेमा, सेजको बारेमा चाहिँ यहाँले के भन्नुहुन्छ?
अब सेज भन्नाले सामान्यतया के हो भने आयात गराए वस्तुहरू लामो समयसम्म रहन नपर्ने र निर्यात गर्ने वस्तु पनि छोटो समयमै हामीले बाहिरतिर पठाउन सक्ने अवस्था होस् भनिया हो। तर दुःखको कुरो के भयो भने त्यो निर्माण गर्नलाई नै साह्रै लामो समय लाग्यो अनि जसले सञ्चालन गर्ने हो भनेर हामीले दियौँ त्यो पार्टीले पनि त्यति मन लाएर चाहिँ काम गरे जस्तो देखिएन। त्यसो भएको हुनाले त्यसको सैद्धान्तिक अवधारणा अनुसार वास्तवमा सबै कुराहरू प्राविधिक रूपले बने कि बनेनन्, जनशक्तिहरू तयार थिए कि थिएनन्, के कारणले ती सबै कुराहरू हुन गएका हुन् भन्ने कुरो फेरि पनि अध्ययन अनुसन्धान गरेर ती कमी कमजोरी हटाउनको निमित्त सरकारले प्रयास गर्यो भने नसकिने कुरा त हुँदैन। फेरि पनि के भने त्यहाँ काम गर्ने व्यक्तिहरू अथवा व्यवस्थापन आफूले चाहेको पक्ष हुनुपर्छ भन्न थालियो भनेदेखि त्यसबाट हुने प्रगति हुन सकेन भनेर हामीले जुन चित्त दुखाइराखेका छौँ त्यो बेकार हुन्छ। त्यो दिशामा चाहिँ हेक्का राख्नुपर्ने अवस्था चाहिँ रहन्छ।
हजुर, यसै गरी अब यो आन्तरिक उत्पादन कसरी बढाउन सकिन्छ?
त्यो आर्थिक क्षेत्रमा उत्पादन भन्नाले सामान्यतया के हो भने जो जुन ठाउँमा लागेको छ व्यवसाय उत्पादन क्षेत्र, त्यसका समस्याहरू के हुन् भन्ने कुरो पत्ता लगाएर तिनीहरूलाई समाधान गर्ने दिशामा जे सम्भव छ सरकार पनि लाग्ने अनि प्राविधिक टोलीहरू पनि लाग्ने र निजी क्षेत्रका व्यक्तिहरूले पनि दिलो ज्यान दिएर कसिएर लगानी गर्न जाने हो भनेदेखि उत्पादन हुनसक्छ। र अहिलेको हाम्रो समस्या वास्तवमा चाहिँ उत्पादन नै हो। तर जे जति ठाउँमा उत्पादन भएको छ, जे जति वस्तुहरू उत्पादन भएका छन् ती वस्तुहरू बजारीकरण गर्नको निमित्त, जस्तो चियाकै कुरा गरौँ, अदुवाका कुरा गरौँ, भारततिर निर्यात हुनको निमित्त बोर्डरमा चाहिँ रोकिदियो अनेक किसिमको बहाना गरेर। कहिले हाम्रो त्यो चेक जाँच गर्ने पद्धति चाहिँ बाहिर छ, टाढा छ, त्यस कारणले हामीले सम्पर्क गर्नुपर्छ भन्ने, अनि कहिले चाहिँ क्वालिटीको कुरा निकालेर गरिदिने, यस्तो पनि भएको छ। त्यस कारणले जहाँ जे बोटलनेक रहेको हो, समस्या रहेको हो, त्यसलाई समाधान गर्नको निमित्त सम्बन्धित क्षेत्रका व्यक्तिहरू दिलो ज्यान दिएर लाग्नुपर्ने हुन्छ। त्यो मेरो आफ्नै मतलब थर्ड व्यक्तिको विषयमा मैले काम गरिरहेको छु भन्ने होइन, मेरो मुलुकको समस्या हो। यो समाधान भयो भनेदेखि मुलुकमा प्रोस्पेरिटी, समृद्धि हुन्छ र त्यसको भागीदार म पनि हुन्छु भन्ने भावनाका साथ अगाडि जान सक्यो भनेदेखि त्यसमा पनि सुधार हुन सक्ने सम्भावनाहरू छन्।
हजुर, यहाँले अहिले यो पर्यटन क्षेत्रलाई हेर्दाखेरि अबको दिनमा पर्यटन क्षेत्र कस्तो रहला त?
पर्यटन क्षेत्रमा अहिले नै आएका समाचारहरूको कुरा गर्ने हो भनेदेखि जस्तो भदौको आधाआधीबाट हवाई सेवा पनि सञ्चालन गर्ने, लामो दूरीका यातायातका सेवाहरू पनि सञ्चालन गर्ने भनिएको थियो। त्यसले चाहिँ आन्तरिक पर्यटन र बाह्य उसको लागि पनि मद्दत गर्छ भन्ने कुरा थियो। तर फेरि अहिले आएर त्यसलाई चाहिँ सेप्टेम्बर 1 सम्म लम्ब्याइएको छ भन्ने भएपछि त्यो उद्योग व्यवसायमा लागेको, यो व्यवसायमा लागेकाहरू एकदम चिडिएर अब आन्दोलन गर्ने अवस्थामा छौँ भन्ने कुराहरू आइराखेको छ। अब यो सन्देश त बाहिर बजारमा पनि जान्छ। पर्यटन भने त विदेशीहरू नेपालमा आउने हो, यहीँभित्रै हामीले व्यवस्थित गर्न सकेका छैनौँ भन्ने सन्देश गइराख्दाखेरि यसले राम्रो किसिमबाट चाहिँ पर्यटन क्षेत्रलाई पनि मद्दत पुर्याउँछ भन्ने कुरा छैनन्। अब होटल व्यवसायहरू कतिपय ठाउँमा खोल्यौँ भनिएको छ, प्याट्रोनेज नभएर झिँगा हाँकिया छ भन्ने पनि छ। हुन त यो तत्कालै हुने कुराहरू होइन, 6 महिना, 8 महिना, 9 महिना, 10 महिनासम्ममा केही प्रगति हुन्छ भन्ने हो।
तर कोरोनाको परिस्थिति यस्तै रह्यो र हामीले पनि यो जिम्मेवारी पन्छाउने कुराहरू भनौँ न, यसले गर्छ उसले गर्छ भनेर लगाइदिने र आफू चाहिँ पन्छिने हिसाब किताबमा गयो भनेदेखि प्रगति नहुन पनि सक्ने सम्भावनाहरू छन्।